हजुर, नमस्कार सम्पूर्णमा। म केशव घायलको तर्फबाट केशव इन्टरटेनमेन्ट युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्दै आज मैले एउटा फरक विषयलाई लिएर यहाँहरूमा उपस्थित भएको छु। यो विषय रहेको छ विश्वकर्मा समुदायको पहिचान। यो तथ्य मैले विश्वकर्मा समाज कतार गठन गर्दै गर्दा र विश्वकर्मा समाज कतारको प्रथम विश्वकर्मा पूजा हुँदै गर्दाखेरि विभिन्न माध्यमहरूबाट मैले रिसर्च गरी केही विषयवस्तुहरू त्यति बेला मैले तयार पारेको थिएँ। त्यसलाई आज म यहाँहरूमाझ राख्न गइरहेको छु, जुन चाहिँ मैले सातवटा विषयहरूलाई लिएर विशेष गरी सामग्रीहरू तयार पारेको थिएँ र जसमा रहेको छ विश्वकर्मा जातिको पृष्ठभूमि, 2 नम्बरमा रहेको छ विश्वकर्मा पूजाको महत्त्व, 3 नम्बरमा रहेको छ विश्वकर्मा भगवानको संक्षिप्त परिचय, चौथो नम्बरमा रहेको छ विश्वकर्मा समुदायको वर्तमान अवस्था र पाँचौँमा रहेको छ ऐतिहासिक जनआन्दोलनहरूमा विश्वकर्मा समुदायको भूमिका, छैटौँमा रहेको छ दलित आन्दोलनमा विश्वकर्मा जातिको भूमिका, त्यसै गरी सातौँमा रहेको छ विश्वकर्मा समुदायको गठन, समाज गठन अथवा सङ्गठितको विषयलाई लिएर मैले बनाएको छु। र मैले आज यहाँहरूमाझ जम्मा तिनवटा विषय मात्रै राख्नेछु, जसमा 1 नम्बरमा रहेको छ विश्वकर्मा जातिको पृष्ठभूमि, 2 नम्बरमा रहेको छ विश्वकर्मा पूजाको महत्त्व र तेस्रो नम्बरमा रहेको छ विश्वकर्मा भगवानको संक्षिप्त परिचय। म आज यिनै तीन विषयलाई नै यहाँहरूमाझ राख्नेछु र यो क्रमशः म अर्को भागमा पनि यहाँहरूमाझ लिएर आउनेछु र सुनेर प्रतिक्रिया दिनुहोला है त। विश्वकर्मा जातिको पृष्ठभूमि 1 नम्बरमा रहेको छ। मानव इतिहास कालदेखि विश्वकर्मा जातिको उत्पत्ति भगवान विश्वकर्माबाट भएको हो। विश्वकर्मा बाबाका सन्तानको रूपमा चिनिने यो जाति विभिन्न निर्माणका कार्यहरूमा अब्बल रहेको छ। बहुसङ्ख्यक कलाको धनी विश्वकर्मा कलात्मक कार्य, हात हतियार, भाँडा बर्तन, मठ मन्दिर, मूर्तिकला, मन्दिरमा सजाउने त्रिशूल, घण्टा आदि कार्यहरू बनाउन सक्ने क्षमता भएको जाति हो। आदि मानवको अवस्थादेखि यो जातिले विभिन्न निर्माण संरचनाका कार्यहरू गरी मानव बस्ती तथा निर्माणाधीन कार्यमा आफ्नो कला प्रस्तुत गर्दै आएको छ। आदि मानवको अवस्थादेखि यो जातिले विभिन्न निर्माण संरचनाका कार्यहरू गरी मानव बस्ती तथा निर्माणाधीन कार्यमा आफ्नो कला प्रस्तुत गर्दै आएको छ। काष्ठकला तथा फलामका औजारहरू, गरगहना बनाउँदै आएको जाति विश्वकर्मा हो। यो जातिको आफ्नै खाले संस्कृति, भाषा तथा वेशभूषा छन्। आफ्नै खाले भाषा, संस्कृति तथा शिल्पकलाको धनी यो जातिभित्र थरहरू 86 रहेका छन्। 86 थरहरू विश्वकर्मा जातिभित्र रहेका छन्। जस्तै म गदालुङ, त्यसै गरी अर्को बराइली, रसाइली, त्यस गरेर चाहिँ 86वटा थरहरू रहेका छन् विश्वकर्मा जातिभित्र। त्यस्तै गरी अन्य जातिहरूसँग मिल्ने थरहरू 36वटा रहेका छन्, जस्तै गदाइली, बराइली, बराल, पोखरेल, पोखरेली, त्यस्तै गरेर चाहिँ 36वटा थरहरू चाहिँ अन्य जातिहरूसँग मिल्छन्। पेसाको आधारमा विभिन्न कलात्मक कार्यहरू गर्दै आएको यो जाति आफैमा निर्भर रहने जाति हो। यो जातिको मुख्य पेसा कलात्मक कार्य, हात हतियार निर्माण कार्य तथा धातुहरूबाट निर्माण गरिने गरगहना, हात हतियार लगायत हुन्। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ विश्वकर्मा पूजाको महत्त्व। प्राचीन कालदेखिबाट अथवा भनौँ ब्रह्माण्ड सृष्टिको अवस्थादेखिबाट नै विश्वकर्मा बाबाको सम्झनामा असोज 1 गतेलाई विश्वकर्मा बाबाको पूजाको रूपमा मनाइँदै आएको छ। परापूर्व कालदेखि मनाइँदै आएको यो पर्वको आफ्नै विशेषता रहेको छ। कल कारखाना, मेसिनरी उत्पादन, हात हतियार, गरगहना, खरखजना लगायत दैनिक उपभोगका सामग्रीहरूको संरचना बाबा विश्वकर्माको then भएको हुँदा असोज 1 गतेलाई विश्वकर्मा पूजाको रूपमा मनाइँदै आएको इतिहासले देखाउँछ। 21औँ शताब्दीमा आएर यो पर्वलाई मनाइने छुट्टै खाले विधिहरू अपनाइएको छ। कला कारखाना, मेसिनरी, औजार, कम्प्युटर लगायत विश्वकर्मा बाबाले रक्षा गरून् भनी असोज 1 गतेलाई धुमधामसँग मनाइन्छ। विश्वकर्मा पूजा गरियो भने कल कारखाना, मेसिनरी, औजार लगायतबाट राम्रो आम्दानी हुने तथा वर्षभरि फाप्ने भनाइ पनि रहेको छ। यो पूजालाई काम गर्ने मजदुरदेखि लिएर ठुला ठुला धनाढ्यहरूले धुमधामसँग मनाउँदै आएका छन्। पूजाको भोलिपल्ट विश्वकर्मा बाबाको प्रतिमा तथा पूजा सामग्री नजिकैको नदी, तलाउ वा पोखरीमा सेलाउने चलन छ। प्राचीन कालदेखि मनाइँदै आएको यो पर्व हिन्दू धर्मावलम्बीहरूले मनाउँथे भने अहिले सबै धर्मावलम्बीहरूले मनाउँछन्। त्यसैले यो पर्वको महत्त्व निकै नै रहेको छ। अहिले यो पर्व हिन्दू, इसाई, मुस्लिम, क्रिस्चियन सबै धर्मावलम्बीहरूले यो पर्व धुमधामसँग मनाएको हामी पनि देख्न सक्छौँ। तेस्रो नम्बरमा रहेको छ विश्वकर्मा भगवानको संक्षिप्त परिचय। आदिकालदेखिबाट विश्वकर्मा भगवान आफ्नो शिल्पी विशिष्ट ज्ञान एवं विज्ञानको कारणले मात्र नभई मानवदेखि देवगणसम्म पूज्य थिए। भगवान विश्वकर्माले आविष्कार एवं निर्माण गरेका कार्यहरू इन्द्रपुरी, यमपुरी, वरुणपुरी, कुबेरपुरी, पाण्डवपुरी, सदमापुरी, शिवमण्डलपुरी आदिको निर्माण विश्वकर्मा भगवानले गर्नुभएको थियो। पुष्पक विमानको निर्माण तथा सबै देवताहरू बस्ने वास दैनिक उपभोग्य वस्तुहरू पनि भगवान विश्वकर्माद्वारा बनाइएका थिए। कर्णको कुण्डली, विष्णु भगवानको सुदर्शन चक्र, शङ्कर भगवानको त्रिशूल, यम राजाको कालदण्ड जसलाई हामी गधा भनेर पनि चिन्छौँ आदिहरूको निर्माण विश्वकर्मा भगवानले गरेका थिए। भगवान विश्वकर्मा शिल्पशास्त्रका वैज्ञानिक आविष्कारकर्ता हुन्। पुराण अनुसार भगवान विश्वकर्मा प्रवास वसुका पुत्र थिए। महाभारत अनुसार लावश्य मईको कोखबाट जन्म लिएका थिए। देवताहरूको विमान पनि विश्वकर्माले नै बनाउँथे। रामायण अनुसार राक्षसहरूको अन्त्यको लागि लङ्का निर्माण गरेका थिए। राक्षसहरूको वध लङ्काबाट नै भएको थियो। भगवान सूर्यको विश्वकर्मा भगवानकी पुत्री संज्ञासँग विवाह भएको थियो। शिल्प ग्रन्थमा विश्वकर्मालाई सृष्टिकर्ता पनि भनिएको छ। भगवान विश्वकर्मा जल थलमा चल्न सक्ने अलौकिक शक्तिका ज्ञाता थिए। बहुसङ्ख्यक गुण तथा वैज्ञानिक शक्ति भएका विश्वकर्मा बाबालाई भगवानको रूपमा चिनिँदै र पूजा गर्दै आइएको पाइन्छ। हजुर, मैले यो छोटो तिनवटा बुँदाहरू मात्रै यहाँहरूमा प्रस्तुत गरेँ र बाँकी अर्को भागमा यहाँहरूमा लिएर उपस्थित हुनेछु। कस्तो लाग्छ कृपया प्रतिक्रिया दिई च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।